हामीलाई थाहा छ, रिस हाम्रो मनमा उत्पन्न हुने एक प्रकारको भाव हो। हाम्रो मनमा विभिन्न खालका भावहरू समय समयमा आइरहन्छन्। पूर्वीय साहित्यले पनि नवरसको चर्चा गरेकै छ। श्रृङ्गार, हास्य, करुणा, रौद्र, वीर, भयानक, विभत्साद्भुत शान्ताख्या रसा च नव एव च। हामी रिसाउन चाहँदैनौँ, तर उठिहाल्छ रिस। किन त्यसरी रिस आयो त? कारण के त? कहिलेकाहीँ त हामी त्यो कारण खोज्दा खोज्दा हैरान पनि बन्छौँ। रिस भनेको हाम्रो मनमा उत्पन्न हुने एक प्रकारको भाव हो। रिस प्राय जसो सबैलाई उठ्ने गर्छ, तर त्यो कति बेर रहन्छ वा त्यसको परिणाम कस्तो हुन्छ भन्ने झन संवेदनशील पक्ष हो। त्यो कसैले त्यसको अनुमान पूर्वानुमान गर्न सक्दैन। धेरै थोरै रिस सबैमा हुन्छ। रिसले शारीरिक, मानसिक, भावनात्मक तथा स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पार्छ। तर हामी रिसाउँछौँ, अनायास रिसाइदिन्छौँ। बारम्बार रिसाउँदा नजिकको वा माया गर्ने मान्छेसँगको सम्बन्धमा पनि प्रत्यक्ष असर पर्छ, चिसोपन ल्याइदिन्छ। रिसले दैनिक जीवनमा नै आँच आउँछ। हामीले गर्ने दैनिक काम क्रियाकलापहरूमा पनि त्यो रिसले प्रभाव पारेको हुन्छ, प्रत्यक्ष असर गरेको हुन्छ। भनिएको पनि छ, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उठ्छ झगडा, रिसले सब भासिने। वास्तवमा रिसले कल्याण पटक्कै गर्दैन। यसले के गर्छ त भन्दा रिसको मुख्य धर्म भनेको नाश गर्ने हो। रिसले झगडा उत्पन्न गराउँछ, बुद्धि मति भ्रष्ट गराइदिन्छ। यस अर्थमा हामीले रिस गर्नु ठिक छैन। अब त्यो रिसबाट बच्नको लागि, रिसलाई हामी भगाउनको लागि पक्कै केही उपाय त हुन सक्छन्। त्यो बाहिर खोज्ने विषय होइन, त्यो हाम्रै मनबाट त्यसलाई उब्जाउँदै जानुपर्छ। रिसलाई शान्त बनाउनको लागि हामीले आफ्नै मनलाई नियन्त्रणमा राख्नुपर्छ। विशेष गरी रिस भनेको आफूलाई चित्त नबुझ्ने कुराहरू भइदियो भने, त्यस्ता खालका क्रियाकलापहरू भइदिए भने हामीलाई रिस उठ्छ। यस्तो रिसलाई नियन्त्रण गर्न हामीले आफूले के कस्ता उपायहरू अपनाउन सकिन्छ त? हामीले त्यसबारेमा चर्चा गर्नु आवश्यक छ र त्यो चर्चा आजको कार्यक्रमको दोस्रो भागमा हामीले चयन गरेका छौँ। वास्तवमा रिसलाई शान्त पार्नको लागि हामीले गर्ने भनेको एउटा प्रमुख उपाय ध्यान हो, ध्यान विधि। ध्यान विधिका विभिन्न रूपहरू हुन सक्छन्। कसरी ध्यान गर्ने? आफ्नो रिसलाई कन्ट्रोल गर्नको लागि, रिसलाई नियन्त्रणमा ल्याउनको लागि हामीले के कस्ता किसिमका ध्यानहरू गर्न सक्छौँ, यी कुराहरूको बारेमा पनि हामीलाई पूर्व ज्ञान हुन आवश्यक छ। वास्तवमा रिसाउनु, रिसले जय गर्दैन, त्यो हामी सबैलाई थाहा छ, तर हामी रिसाइदिन्छौँ। हामी ध्यान गर्ने, बाहिरी जगतका कुराहरूलाई चटक्क बिर्सिन खोज्ने, बाहिरी जगतले, बाहिर भएका क्रियाकलापले हाम्रो मनमा त्यस्तो खालको प्रभाव नपारोस्, त्यतातर्फ विशेष ध्यान दिने गरियो भने पक्कै पनि हामी त्यो रिसबाट केही हदसम्म बच्न सक्छौँ। पछिल्लो समयमा यो ध्यान एउटा आफ्नो शरीरमा सकारात्मक ऊर्जा ल्याउने एउटा विधिका रूपमा यो ध्यानलाई स्वीकार गरिएको छ। हामी सबैले त्यसलाई स्वीकार गरेका छौँ। अब त्यो ध्यानलाई हामीले व्यवहारमै प्रयोग गरेर अनि हामी अघि बढ्न सक्छौँ। तपाईँले याद गर्नुभएको छ, तपाईँ रिसाएको बेलामा चाँडो चाँडो श्वास लिइरहनुहुन्छ, हाम्रो श्वासको गति तीव्र रूपमा बढिरहेको हुन्छ। तर रिस वा आवेग आउने बित्तिकै झट्ट के गर्न सकिन्छ त भन्दा गहिरो श्वास लिने, भित्रैदेखि एकदम आनन्दसँग एउटा गहिरो श्वास लिनुहोस्, नाकबाट श्वास लिनुहोस् अनि करिब 5 सेकेन्ड जति त्यसलाई रोकेर मुखबाट फ्याँक्नुहोस्। तत्कालै तपाईले शान्त महसुस गर्नुहुन्छ। रिसलाई नियन्त्रणमा लिनको लागि एउटा गहिरो श्वास लिने अनि श्वास फाल्ने, यो ध्यानको एउटा विधि, श्वास क्रियाको विधि, यसलाई हामी अवलम्बन गर्न सक्छौँ। अनि अरू के गर्न सक्छौँ त? धेरै रिस उठिरहेको छ, त्यो बेलामा हामी फटाफट हिँड्ने, धेरै सोच्न नथाल्ने। जब कहिलेकाहीँ हामीलाई कसैको कुरा चित्त बुझ्दैन, एकदम बहस, चर्को बहस चलिरहेको छ, त्यस्तो अवस्थामा तत्काल केही समय त्यो ठाउँलाई छाडेर त्यहाँबाट हिँडिदिनुहोस्, कतै गइदिनुहोस्, ती प्रसङ्गबाट तपाईँ टाढा रहनुहोस्। यसरी हिँड्दा पर्याप्त अक्सिजन हामीले प्राप्त गर्न सक्छौँ। फटाफट हिँड्यौँ भने हामीले पर्याप्त अक्सिजन प्राप्त गर्न सक्छौँ। अक्सिजन पर्याप्त हामीसँग भएपछि हाम्रो दिमाग, हाम्रो मस्तिष्क क्रमशः शान्त हुँदै जान्छ। यो अर्को उपाय। त्यस्तै के भनिएको छ, कतै कतै हामीले भेट्ने गर्छौँ, यसलाई अब हामी व्यवहारमै लागू गरौँ त। कागतीको तेलबाट, कागतीको तेलको प्रयोगबाट कागतीको रस भनौँ, त्यसबाट पनि हामीमा सकारात्मक सोचको विकास हुन्छ। यो अध्ययनबाट आइसकेको कुरा हो। जस्तो हामीले खुसी र शान्त रहनको लागि, हामी खुसी र शान्त रहनको लागि वैज्ञानिकहरूले यस्ता प्रमाणहरू पनि पत्ता लगाइसकेका छन्। कागतीको तेलबाट मानिसलाई शान्त बनाउने एक प्रकारको तत्त्व पाइने वैज्ञानिकहरूको ठम्याइरहेको छ। कागतीको रस अथवा कागतीको तेल सुँघ्दा, बास्ना लिँदा न्युरोट्रान्समिटर नोरोपिनेफ्राइनले दिमागमा अक्सिजनको मात्रा बढी प्रवाह गराइदिन्छ। यो अध्ययनबाट प्राप्त निष्कर्ष हो। यस प्रक्रियाले तपाईले स्पष्ट र चाँडो सोच्न सक्ने क्षमतामा वृद्धि गराउँछ। त्यसकारण त्यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै पर्याप्त पानी पिउने। हामीलाई धेरै रिस उठ्ने गर्छ अथवा रिस उठेको छ, एक गिलास पानी पिइदिनुहोस्। रिस उठ्दै गर्दा हाम्रो दिमाग तातेको हुन्छ। प्राय मानिसको दिमाग तातेको हुन्छ र मुटुको धड्कन पनि बढेको हुन्छ। यस्तो अवस्थामा चिसो पानी पिउँदा पनि दिमाग के हुन्छ? ठन्डा हुन्छ। साथै दिमागमा अक्सिजनको मात्रा पुग्छ र मन शान्त रहन्छ। जब मन शान्त रहन्छ, रिस आफै हराइदिन्छ। कहाँ गयो हामी खोज्नुपर्छ। अब रिसलाई नियन्त्रणमा लिनको लागि, रिसलाई आफ्नो अधीनमा राख्नको लागि अर्को रहेको छ कमजोरी केलाउने। सुन्नुहोस् है, कमजोरी केलाउने गर्यो भने त्यो रिसलाई हामी अधीनमा राख्न सक्छौँ। प्राय मानिसले अरूलाई मात्र दोषी देख्छ, म त कहिले खराब छैन, मैले गरेका कामहरू सबै जाति छन्, सबै राम्रो छन्। यो मानवीय स्वभाव पनि हो। अरूले गरेका कामहरूमा दोष देख्ने, यो दोष दृष्टि केही मान्छेहरूमा प्रबल हुन्छ, तर आफ्नो कमजोरी उसले हेर्दैन। भनिन्छ नि, अर्काको आङको जुम्रा देख्नेले आफ्नो आङको भैँसी देख्दैन। झगडा वा रिस उठ्नका कारणहरूलाई, त्यस्ता कारण रचनात्मक तरिकाले हामीले विश्लेषण गर्नुपर्छ। त्यसमा कहिलेकाहीँ आफ्नो पनि त दोष हुन सक्छ। आफ्नो दोष छ भने माफी माग्ने, अरूसँग माफी माग्न सकिन्छ। तर हामी माफी माग्नु, अरूसँग झुक्नुलाई कमजोरी ठान्छौँ। यदि गल्ती गरिएको छ भने झुक्नु असाध्यै राम्रो उपाय हुन सक्छ। यसले के गर्छ त भन्दा मानवलाई सकारात्मक बाटोमा डोर्याउँछ। त्यसकारण आफ्ना कमजोरीहरूलाई केलाउँदै जाने हो। हरेक कुरामा रिस उठ्नु स्वास्थ्यका लागि त नराम्रो हुन्छ नै, रिसाउनु हुँदैन। यसले मति भ्रष्ट गरिदिन्छ। हाम्रा काम कारबाही, हाम्रा दैनिक क्रियाकलापहरूमा पनि बाधा उत्पन्न गरिदिन्छ। अगाडि बढ्नको लागि उसले बाटो रोकिदिन्छ, त्यो थाहा छ।
त्यति मात्रै गर्दैन, यसले मानिसको छवि, मान्छेको इज्जतमा पनि नराम्रोसँग धक्का दिइरहेको हुन्छ। हामी रिसाउँछौँ, असाध्यै चिच्याउँछौँ, अस्वाभाविक ढङ्गले चिच्याउँछौँ, रिसाउँछौँ अनि बोल्दै गर्दा हामी के बोलिरहेका हुन्छौँ हामीलाई नै पत्तो हुँदैन। एकछिनपछि हामीले त्यो म किन रिसाएँ, म रिसाउनुका कारणहरू के के हुन् त खोज्दै जान थाल्यो भने आफै लज्जित बन्नुपर्ने अवस्था पनि आउने गर्छ। यो हाम्रो समसामयिक विषयहरू, विज्ञानले पनि पुष्टि गरेका कुराहरू र व्यवहारमा पनि त्यसलाई प्रयोग गरिसकेका कुराहरूको बारेमा म चर्चा गरिसकेँ। अब ज्योतिष शास्त्र अनुसार पनि हेरौँ त यो रिसलाई। ज्योतिष शास्त्रले रिसलाई के भनेको छ, कसरी रिसलाई शान्त पार्न सकिन्छ त? अब ज्योतिष शास्त्रलाई जोडेर हामी रिसको चर्चा गर्दैछौँ। कसरी हाम्रो मनमा उत्पन्न हुने रिसलाई सकेसम्म कसरी कम गर्न सकिन्छ, अर्थात् शान्त बनाउन सकिन्छ। हरेक कुरामा रिस उठ्ने बानी कम गर्न हाम्रा पूर्वीय शास्त्रहरूले पनि केही उपाय बताएकै छन्। त्यस्ता उपायहरू अपनाएर तपाईँ हामीले पनि आफ्नो रिसलाई शान्त पार्न सक्छौँ। त्यस्ता केही उपायबारे आजको यस कार्यक्रममा हामी चर्चा गर्नेछौँ। यदि तपाईलाई हरेक कुरामा रिस उठ्छ भने, याद गर्नुहोस्, यदि तपाईलाई हरेक कुरामा रिस उठ्छ भने चाँदीको लकेट लगाउन सक्नुहुन्छ। तपाईले आफ्नो गलामा चाँदीको लकेट लगाउन सक्नुहुन्छ। चाँदीको सानो टुक्रालाई साथमा राख्न पनि सक्नुहुन्छ। आफ्नो साथमा चाँदीको टुक्रा छ भने हाम्रो ज्योतिष शास्त्रले के भन्छ त भन्दा त्यो मान्छेलाई कम रिस उठ्छ। यो एउटा पहिलो उपाय हुन सक्छ। अब दोस्रो के हुन्छ त? यदि तपाईलाई छिटो रिस उठ्ने समस्या छ भने अत्तरको प्रयोग गर्न पनि सक्नुहुन्छ। पर्फ्युम भन्छौँ नि हामी, सुगन्धित वस्तु, सुगन्धित त्यस्तो खालको द्रव्य हामी प्रयोग गर्न सक्छौँ। त्यो हातमा अत्तर लगाउनुहोस्, आफ्नो हातमा अत्तर लगाउनुहोस् अनि जति बेला तपाईलाई रिस उठ्छ नि त्यति बेला त्यो सुँघ्ने गर्नुहोस्, त्यसले आनन्द दिन्छ अनि हामीमा भएका त्यस्ता नकारात्मक कुराहरू हटेर जान्छन्। रिस शान्त पार्ने दोस्रो उपाय यो हुन सक्छ। अब तेस्रो उपायतिर लागौँ। के हुन्छ त, के गर्न सक्छौँ त? यदि तपाईलाई एकदमै छिटो रिस उठ्छ भने झडङ्ग गर्ने हाम्रो स्वभाव हुन्छ। भन्छन् नि गाउँघरमा गिल्टी धातु ताते जस्तो, उतिखेर तात्ने उतिखेरै सेलाउने। यदि तपाईलाई एकदमै छिटो रिस उठ्छ भने तपाईले चन्द्रमाको पूजा गर्नुपर्छ। यो ज्योतिष शास्त्रले निर्देश गरेको छ चन्द्रमाको पूजा, किनकि चन्द्रमा शीतल कारक ग्रह हो। आफैमा शीतल कारक ग्रह हो। त्यसको सेवा आराधना पूजा गर्यो भने, चन्द्रमाको विशेष पूजा व्रत गर्यो भने त्यो गर्ने मान्छेलाई पनि त्यसको प्रभाव पर्छ, शीतलता ल्याइदिन्छ, शान्त बनाइदिन्छ। अनि चन्द्रमाको मन्त्र पनि जाप गर्न सकिन्छ। यदि छिटो छिटो रिस उठ्ने त्यस्तो स्वभाव छ, रिसलाई नियन्त्रण गर्नुपर्नेछ भने चन्द्रमाको विशेष पूजा आराधना गर्ने र चन्द्रमाको विशेष मन्त्र जाप पनि गर्ने। अब के गर्न सक्छौँ त अरू उपाय? चन्दनलाई निधार वा हृदयमा लगाउँदा पनि रिस शान्त हुन्छ। हामीसँग भएका हामीले पूजा आजामा प्रयोग गर्ने गर्छौँ, भगवानलाई चढाउने गर्छौँ, त्यस्तो चन्दन हामी नित्य प्रयोग गर्नुपर्छ। निधारमा लगाउने चन्दन, हृदयमा लगाउने, त्यसबाट पनि रिस शान्त गर्न सकिन्छ। सुस्त सुस्त धैर्यताले हामीमा स्थान लिन थाल्छ। जब धैर्यता हुन्छ, जब ती क्षणिक रूपमा क्रमशः आउने त्यस्ता भावहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ, रिस आफै हराउँछ। यो अर्को महत्त्वपूर्ण उपाय हुन सक्छ। अब अर्को के हुन सक्छ त? दैनिक बिहान उठेपछि यो जमिनमा, भुइँमा सबैभन्दा पहिले दायाँ खुट्टा राख्नुपर्छ। हामी त्यो ख्याल गरेका हुँदैनौँ। कति सानो सानो कुराहरू छ, खोइ के होला र जस्तो लाग्छ, तर त्यो आजैबाट हामी प्रयोग गरेर हेरौँ त, कतै यो हाम्रो जीवनमा काम लाग्ने हुन सक्छ। हरेक दिन बिहान उठिसकेपछि भुइँमा सबैभन्दा पहिला दायाँ खुट्टा राख्ने, यसले रिसाउने स्वभावमा कमी आउन थाल्छ। यो हाम्रो शास्त्रहरूले बताएको कुरा हो। त्यस्तै अरू के गर्न सक्छौँ त? दैनिक नियमित रूपमा सूर्य देवतालाई अर्घ दिने। हामीलाई रिस उत्पन्न हुने एउटा महत्त्वपूर्ण कारण भनेको सूर्यको प्रभाव हो। सूर्य तातो छ, सूर्यमा रिस छ, क्रोध पनि छ, त्यो भाव, त्यो गुण सूर्यमा रहन्छ। दैनिक रूपमा सूर्य देवतालाई अर्घ दिनाले पनि कुण्डलीमा सूर्यको स्थिति बलियो हुन्छ। यदि हाम्रो सूर्य ग्रह कमजोर रहेको छ भने हामीलाई रिस उठ्छ। त्यसकारण सूर्य देवतालाई अर्घ दिने काम गरौँ। र हाम्रो जन्म कुण्डलीमा सूर्य दोष छ, सूर्यको स्थिति कमजोर छ भने त्यो बलियो भएर जान्छ, जसले रिसलाई नियन्त्रणमा राख्न पनि सहयोग पुर्याउँछ। अब अर्को टिप्स सुनौ। रातो रङले प्रेमसँगै क्रोधलाई पनि जनाउँछ है। अब याद गरौँ, रातो रङको चर्चा छ। यदि तपाईको रिस एकदमै तेज छ भने रातो तथा भड्किलो रङबाट दूरी बढाउनुपर्छ। यो कलरतिर गयो। रिसाउने मान्छेले त्यो रातो रङबाट आफ्नो दूरी टाढा राख्नुपर्छ। रातो देख्दा मान्छेमा रिस उत्पन्न हुन्छ। जस्तै रातो कपडाहरू हुन सक्यो, रगतहरू हैन, त्यस्तो लत्तपत्त भएको, यो देख्दा मान्छेमा क्रोध उत्पन्न हुन्छ। अर्को उपायतिर लागौँ। यदि तपाईको रिस एकदमै छिटो उठ्ने खालको छ भने दैनिक हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। दैनिक हनुमान चालिसाको पाठ गर्ने, रिस क्रमशः शान्त हुँदै जाने शास्त्रीय मान्यता रहेको छ। हामीले यतिन्जेलसम्म हाम्रो मनमा उत्पन्न हुने विभिन्न भावहरूमध्येको मानवलाई अप्ठ्यारो अवस्थामा पुर्याउने, मान्छेलाई तहस नहस बनाउने जुन एउटा रिस भाव छ, त्यही रिस भावको बारेमा चर्चा गर्यौं। पक्कै हामी आफै गर्ने हो, आखिर किन रिसाउनु छ? के लिएर आएका थियौँ, के लिएर जाने हो? हामी गर्नु चाहिँ यहीँ गर्ने हो। कसैसँग वैमनस्य त्यो भाव हामी किन पाल्ने? हामी अर्कोसँग रिसाएर अनि जुन एउटा सम्बन्धको दूरी छ, त्यो दूरीलाई किन टाढा गराउने? मिठो बोलौँ, झुट नबोलौँ, आफ्नो क्षणिक स्वार्थको लागि झुट नबोलौँ। मान्छे रिसाउने कसैले झुट व्यवहार गर्यो भने रिस ज्यादा उठ्ने हो। हो, आजैदेखि त्यागौँ, शान्त रहने बानी गरौँ, भगवानको स्मरण गरौँ, सकारात्मक कुराहरूलाई हाम्रो मन मस्तिष्कमा ल्याउने प्रयत्न गरौँ। हाम्रा साना साना प्रयत्नहरूले, सामान्य खालका प्रयत्नहरूले पनि हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छन्। हाम्रो अहिलेको जीवनलाई पनि सुधार गर्दै एउटा सुन्दर जीवन निर्माण गर्न सक्छ। हवस्।